म खुसी हुन्छु अनि भावुक पनि। उनको म्यासेज यस्तो थियो, डियर आयुष, धेरै चिन्ता नलिनु ल, म पढ्न आएको, ज्यान यहाँ भए नि मन सबै त्यहीँ छ, आफ्नो पढाइलाई ध्यान दिनु, रमाइलो भने त पछि गर्दै गरौँला नि, मेरो लागि यही खुसी हो। म यहाँ सब मिलेपछि वाइफाईबाट धेरै बोलौँला नि, हस्, मिस you so much, अनि माया पनि। म छक्क पर्छु अब म्यासेज हेरेर। अहिलेदेखि नै ठुलो मान्छे बोलेको जस्तो बोलेकी थिइन्। अनि अर्को मनले सोच्छु, हुन त उनी कम त जान्ने थिइन्, अहिलेसम्म प्रथम बाँकी थिइन् स्कुलमा। उनको धेरै याद आउँछ। फोन गर्न लागेँ। फोनमा म, हेलो हेलो निशा। निशा, हजुर। म, कहाँ पुग्यौ? निशा, घरै, सब सामान मिलाउन लागेछौँ। म, हो र निशु? निशा, भरे गर्छु नि ल, बाई। म, हस् बाई, ख्याल गर ल। निशा, हस्, तिमी पनि। फोन राख्न साथ मम्मी रुममा आउनुहुन्छ। मम्मी, अब पढ्ने सुरु गर्ने हो कि बाबु? भोलि जानुपर्छ अब कलेज, ढिला भइसक्यो भर्ना गर्न। म, हस् हुन्छ। मम्मी, अब स्कुल जस्तो हुन्न है बाबु, ध्यान दिनु राम्रोसँग, मिहिनेत अझै गर्नु, तिमी इन्जिनियर बन्नुपर्छ अनि हाम्रो दुःख टार्नुपर्छ। मम्मी यस्तै कुराले सम्झाउन थाल्नुहुन्छ। मलाई नि राम्रो बनेर उनीसँग बिहे गर्न मन भएकाले खुब मिहिनेत गर्छु। स्कुलका कोही साथी अन्तै पढ्न गए, कोही मेरै कलेजमा पढ्न थाल्यौँ। भाग्य त मेरो धेरै रहेछ, अहिले निशासँगै नभए नि स्कुलका कोही साथी अहिलेसम्म छन्। मेरो 2-4 दिन यस्तै कलेजको लागि मिलाउन र उनीसँग फोनमै पहिले जसरी बोलेर बित्यो। कुरा गर्दै जाँदा उनी नि काठमाडौँतिरै जोइन भएर पढ्न थालेको थाहा भयो। उनको नि त्यहाँ को छ र? मसँगै धेरै गफ हुन थाल्यो। उनी फोनमा भन्थिन्, खुब दुःख मानेथ्यौ नि म यता आएर चेन्ज हुन्छु भनेर, हेर त अहिले ज्यान मात्रै टाढा छ, नत्र अरू के छ र? हुन नि त्यस्तै भएको थियो। कहिले फोन कहिले फेसबुक, हामी टाढा भएपछि खोलेको। मैले बेकार चिन्ता मानेको जस्तो भएको छ। अब हाम्रो दैनिकी फेरिएको थियो। बिहान कलेज जाने, पढ्दै साथीसँग रमाउने अनि घर आएर दिउँसो भिडियो गर्ने, 1 घन्टा जति फेरि पढ्ने, त्यही पढाइको बारेमा सोध्ने अनि रमाइलो गफ गर्ने। मेरो यस्तो भयो आजको दिन भन्ने, आफ्नो नयाँ साथी चिनाउने, बेलुका फेरि परिवारसहित बोल्ने अनि राति फेसबुक च्याटिङ गर्ने, सुत्ने। यसरी नै हाम्रो दिन अनि पढाइको समय बितेको थियो। म कुन त मान्छे सानैदेखि राम्रो बन्न खोज्ने, झन् कलेज पढ्न थालेपछि मेरो सान बढ्दै गएको थियो। कपालमा हल्का हल्का रातो लगाउँथेँ अनि अगाडिको कपाल ठाडो पारेर स्टाइल स्टाइलमा फोटो खिचेर फेसबुकमा राख्थेँ। उनी पनि के कम भन्दै नक्कली बनेर फोटो हाल्थिन्, त्यो नि मायासँग सम्बन्ध भएका क्याप्सनसहित। हामी बोल्दै जाँदा हाम्रो अनेक निकनेम थपिएको थियो, काली, काले, फुस्सी, फुच्चे आदि। फेसबुकमा हामी दुवैको बुवा मम्मीले बेला बेला चेक गर्दै सम्झाउने शैलीमा गाली गर्नुहुन्थ्यो, अरूसित बोल्ने होइन, तिमीहरू पो छुट्यौ, त्यसैले फेसबुक खोल्न दिएको। तर हामी लाइक कमेन्ट आउँछ, गफ लाउन पाइन्छ भनेर साथी बनाउँथ्यौँ। कोही आफ्नै आफन्त हुन्थे। यसरी नै हाम्रो 2-4 महिना बित्यो र दसैँ नै आयो अनि बिदामा घर आउने कुरा भयो। म निकै खुसी हुन्छु। आखिर हाम्रो स्कुल सकिएर उनी काठमाडौँ गएदेखिको पहिलो भेट त थियो। सबैजना आउनुहुन्छ, खुब रमाइलो हुन्छ, मिठो मिठो कुरा गर्ने, खाने हुन्छ। अलिकति भाइलाई मात्रै ठिकै हुन्थ्यो, किनकि उसको पढाइ अलि गाह्रो हुन्छ। स्कुलको सबसे गाह्रो कक्षा न पर्यो। निशा काठमाडौँ त यस्तो रहेछ उस्तो रहेछ भन्दै गफ गर्छिन्। म उनको गफमै मक्ख पर्छु। दसैँभरि मन खुसी हुन्छ, तर उनीसँग बिताएको दिन कति छोटो हुन्छ भने उनी जाने दिन नि आउँछ अनि मेरो मन खल्लो हुन्छ। उनी म दुखी भएको देखेर भन्छिन्, ओइ रुन्से, फेरि रुन लागेको? म, नै होइन। निशा, फेरि यस्तै गरे म आउन्न नि, फेरि कहिले नि, उतै बस्छु अनि ठिक्क पर्छ। म डराउँदै, नै होइन के फुच्ची, कहाँ दुखी छु र? निशा, राम्रोसँग पढ्ने नि त्यहाँ, नत्र पछि बिहे गर्दिन। म मनमनै सोच्दै, कति छिटो यस्ता कुरा गर्ने भइसे, सामान्य बोल्न डराउने यो। बोलेको हुन्न, मात्रै मुसुक्क हाँस्छु उसको कुरा सुनेर। निशा, हस् आन्टी, अङ्कल, भाइ, राम्रोसँग बस्नु ल। भाइतिर हेर्दै, जान्नेछौ तैपनि आएन भने सुध ल हामीसँग। भाइ, हस् दिदी। सबैजना फेरि जाने तयारी गर्नुहुन्छ गाडी चढेर। म हेरिरहन्छु ओझेल नपरेसम्म, अनि रुममा आएर एकछिन बस्छु। किन किन त्यही नाइ नभन्नु ल दुई फिल्म हेर्न मन लाग्छ अनि हेर्छु। गीत आउँछ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। म त्यही गीतमा लट्ठ पर्छु अनि फेरि हेर्छु त्यही फिल्ममा डुब्दै। त्यो बेलामा र पछि कहिले ध्यान नगएको कुरामा ध्यान जान्छ, शिशिर रोग लाएर मरेकोतिर। त्यो पार्टले मेरो आँखामा आँसु आयो। फेरि कुरा खेलाउन थाले। यदि म निशाबाट टाढा भए के गर्छु होला जस्तो लाग्छ। फेरि सोच्छु, ऊ त सानामा बित्यो, मेरी निशा त टाढा जान्नन्, अहिले नि उनी टाढा त छिन्, खै त हाम्रो माया अझै उस्तै छ। फिल्म सिद्धिन्छ। म उनीलाई म्यासेज गर्छु फेसबुकमा, उनी अनलाइन हुन्छन्। निशो कहाँ पुग्यौ? निशा, घरै आइपुगेँ भर्खर। म रिसाउँदै, छुच्ची किन केही खबर नगरेको? निशा फकाउँदै, म भर्खर कोठामा पसेको, हातमुख धोएर। म, ए ए राम्रोसँग पुगेको हो? निशा, अनि के गर्दै? म मुसुक्क हाँसेको स्टिकरसहित, फिल्म हेर्दै अनि तिमीलाई सम्झिँदै। निशा, कुन? म, उही क्या, नाइ नभन्नु ल दुई। निशा, खुब हेर्ने है त्यो, कतिचोटि हेऱ्यौ नि अहिलेसम्म? म, अहिलेसम्म 10 चोटि, तर पहिले काटेर रमाइलो मात्र हेर्थेँ, तर आज पुरै हेरेको। निशा, हस् हस् हेरिराख, म अब किताब खोज्न गएँ, बाई। म, कति हतार के? निशा, फेरि डाक्टर बन्ने सपना पुरा हुन्न नि। म, हस् हस् पढ। यसरी उनी धेरै पढ्न खोज्थिन्। हुन त अब हाम्रो परीक्षा नै नजिक आउँदै थियो, त्यसैले दुवै पढ्न नै बिजी थियौँ। हामी अब थोरै बोल्ने धेरै पढ्ने गर्थ्यौँ र प्री टेस्ट दियौँ। मेरो कलेजमा बिदा भयो फाइनल जाँचको तयारी गर्न, तर सानो भएर र जाँच आउन लागेर निशालाई भेट्न जान दिनु भएन अनि निशालाई पनि यता आउन दिनु भएन। त्यसैले फोनमै चित्त बुझाउनु पर्यो। अरू दिन त पहिले जस्तै बित्यो, तर उनको यसपालिको जन्मदिन नि यही फोनले नै गर्नुपर्ने भयो। मलाई नरमाइलो लाग्यो। म निशालाई यही कुरा सेयर गर्न थाल्छु। म, ओइ फुच्चे, के दिम जन्मदिनको उपहार पर्सि? निशा अचम्म मान्दै, ए साँच्ची मेरो त जन्मदिन आइसकेछ है। म छक्क परेँ, ओए आफ्नो जन्मदिन भुलेको? निशा दुखी हुँदै, जाँचको मात्रै ध्यान छ मलाई। म हाँस्दै, किरी भन न के दिम? निशा, कसरी किरी म? फेरि अर्को म्यासेजमा, राम्रो विस देऊ अनि 11मा राम्रो होस् भनेर प्रार्थना गरिदेऊ। म जिस्काउँदै, खाली पढाइको ध्यान अनि त्यही भएर किरा भनेको, अनि तिमी केटी भएर किरी भनेको। अर्को म्यासेजमा, उपहार नदिने, सधैँ दिएको छु तिमी आएदेखि। निशा हाँस्दै, मोबाइलबाट पठाऊ उसो भए। म छक्क परेको स्टिकर पठाउँदै, जिस्किन आउँछ खुब। निशा, किनेर राख, पछि आउँदा लिन्छु के बुद्धु। म, हस्। निशा, बाई, अब पढ्न पर्यो। म जिस्काउँदै, यस्ती किरीलाई कोहर लाउन बोल्न। निशा थर्काउँदै, मलाई किरा भन्ने होइन, खुरुक्क पढ्ने आफू नि।
जाँच बिगारे मैले जानेको छु। म, हस् हजुर हस्। यसरी उनले भनेपछि मात्रै उपहार किनेर राख्ने सोचायो। उनी एकदम बाठी अनि टाठी भएर होला सायद मन परेको। एकछिन पढेँ, त्यसपछि मलाई छटपटी हुन्छ उनको जन्मदिनमा कसरी स्पेसल विस गर्ने भनेर। कति लेख्छु राम्रो लाउन्न, किनकि उनी बिनाको पहिलो जन्मदिन थियो। यस्तैमा 1-2 घन्टापछि एउटा आइडिया आउँछ, स्पेसलवाला विस आइडिया। म आफ्नै एउटा जन्मदिनको कार्ड बनाउँछु र त्यसमा लेख्छु, त्यो नि सितारा भरेर अनि हात्ती चित्र बनाएर, अनि त्यहाँ लेख्छु, हे प्यारी मान्छे, आज तिम्रो परेको जन्मदिनमा 60 सेकेन्ड खुसीका क्षण होस्, 60 मिनेट स्वास्थ्यको होस्, प्रत्येक घन्टा ती तिम्रा इच्छा पुरा हुन् अनि हरेक हप्ता तिमीमा सरस्वतीले आशीर्वाद दिउन्, हरेक महिना तिमीमा नयाँ शक्ति मिलोस् अनि हरेक वर्ष तिमीलाई यसरी नै जन्मदिनको शुभकामना दिन सकूँ। मैले नै थाहा पाउन्न कसरी बनाएँ भनेर, अनि त्यही कार्डको मोबाइलले फोटो खिच्छु र सेभ गरेर राख्छु। अब मलाई भोलिको दिन कसरी कटाउने जस्तो लाग्छ, कहिले देखाउँ जस्तो लाग्छ। बेलुका बनाएर भ्याउँदा खाना खाने बेला हुन्छ, खाना खाएपछि सुत्न जान्छु अनि उही उनको सम्झनामा निन्द्रा देवीकोमा पुग्छु। भोलि हुन्छ। उनी त पढ्ने मान्छे, खुब पढेकी हुन्छिन्, अन पनि नआइकन। म उनले दिएको गाली पढ्नु राम्रोसँग भन्ने त्यही सम्झिएर पढ्छु, खाना खान्छु अनि दिउँसोतिर बोल्छु। उनी अनाएको हुन्छिन्। म मायाले फुच्चो। निशा जिस्काउँदै, हजुर लम्बो। म जिस्काउँदै, के गर्दैछस्? निशा, आमा नि मलाई त भनेको रुईको स्टिकरसहित। म, धेरै माया लागेर क्या। निशा, उसो भए म नि त भन्ने। म, हस् हजुर। निशा, अब पढ्न खोजेको, पछि बोल्छु ल, तिमी नि पढ, जाँचमा मलाई सम्झेर लेख्ने होला फेरि। म उसको कुराले मक्ख पर्दै, निशा, जेसुकै गर, म त पढ्न गएँ। त्यसपछि अफ। मुखले त माया देखाउँथिन्, तर मेरो मनको कुरा सब बुझेकी हुन्छे। त्यसैले त म फिदा भएको। पढ्छु फेरि 1-2 घन्टा अनि सुत्छु। उही उनलाई अनि उनको भोलिको जन्मदिन सम्झेर। मलाई आफ्नो जन्मदिनको मतलब थिएन त्यति बेला, तर उनी जस्तो माया गर्ने मान्छे पाएर यसै मक्ख हुन्थे। निदाएछु। त्यही आज निदाएको नि फाइदा नै भयो। मलाई रातिसम्म बस्न सजिलो भयो। सायद उनी त दिनभर पढेकी बेलुका 9-10 बजे नै सुतेकी थिइन्। मैले नि भनिनँ, उनलाई सरप्राइज दिन मन भयो राति उठेर विस गर्न। त्यसैले उनी सुत्न खोजेको बेला दिएँ सुत्न। म चाहिँ गीत सुन्दै तिमीलाई जुनको बदलामा देखुँ, कानमा इयरफोन लाएर बसेँ। निदाउँछु कि भनेर मोबाइलमा अलार्म पनि लगाएँ। उनको यसरी जन्मदिन विस गरेको पहिलोचोटि थियो अनि यसरी विस गरेको पनि पहिलो नै थियो। त्यसैले कतै उनी नभएको र राति अबेरसम्म बस्दा त केही गाह्रो भएको जस्तो भएको थियो। तर उनको लागि भनेर त्यो नि सहे। स्कुलमा सरले हानेको लोहरीको डाम त खाइयो, उनको लागि यो के हो र भन्दै सम्झाए आफ्नै मनलाई। यसरी कल्पिँदा त्यही मोबाइलको अलार्मले मेरो मन झस्काइदियो। हेरेँ, thank God 12 बजेको थियो अनि लेखेँ जन्मदिनको तिमीलाई धेरै शुभकामना भनेर। अनि हिजो बनाएको कार्डको फोटो खिचेर पठाएँ। मन त अझै कहाँ शान्त हुन्छ र, फेरि अर्को कुरा खेल्यो, खुसी हुन्छिन् कि? भोलि बिहान हुन्छ। सायद उनले टाढाको विस भनेर होला मेरो त्यति विसको लागि निकै खुसी भएको बताउँछिन्।
मलाई खुसी लाग्छ कि उनी सानो कुरामा नै खुसी हुन्छन्। उनको जन्मदिनमा हामी सबले भिडियो गरेर शुभकामना दिने अनि उताबाट जन्मदिनको केक दिए जस्तो गरी खुब रमाइलो मानियो। दिन बित्यो अनि उही पुरानो दिन, पढ्ने, गफ गर्ने, जाँचको डर, यसरी नै मेरो जन्मदिन पनि आयो। अब विस गर्ने पालो उसको थियो, तर उनी पहिले नै सरी भन्छन् कि उनले जाँचको तनावले विस स्पेसल बनाउन नसक्ने भनेर। त्यसैले उनले म्यासेजमै राम्रो शब्दले विस गर्छिन्। त्यो नि सरी भन्दै। मलाई उनको सरी नै काफी थियो। म त्यसै भावुक हुन्छु। सायद परीक्षा आउन 10 दिन नभएको भए, अझै धेरै दिन भएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ, तर त्यस्तो नहुने। घर भाइको र मेरो जन्मदिन हुँदा त्यसै गरी निशाको परिवारको भिडियो कलको साथ केक काटियो, शुभकामना दिनुभयो, बोलाइयो आफ्नो मान्छे, सबले माया गरेर पैसा, उपहार, आशीर्वाद दिनुभयो, खुसीले नाच्नुभयो। तर मलाई त्यति खुसी लागेन, किनकि मेरो निशा थिइन। उनी एकछिन मात्रै बसिन् भिडियो कलमा नि पढ्न छ भनेर गइन्। त्यसैले म पढ्न छ भनी छिट्टै रुममा आएर बसेँ। मम्मी र आफन्तको माया न हो, म पढ्न छ भनेर होइन, निशा नभएकोले दुखी भएको छ भन्ने त बुझ्नु भएको थियो। तैपनि मेरो कुरालाई माथि नै पारेर हो कि हाम्रो बाबुलाई हल्ला हुन्छ भनेर छिट्टै पाटिसक्नुभयो। अब त हामीलाई जाँचको मात्र ध्याउनु थियो, मलाई भन्दा नि उनलाई धेरै थियो। त्यसैले मोबाइल नै अफ गर्छु म, अनि तिमी नि खुरुखुरु पढ भन्दै परीक्षाभर बोलिनन्। उनले मोबाइल अफ गरेर बसे नि। पहिलेका याद कहाँ बन्द हुन्थ्यो र मेरो मनमा सायद उनको नै थियो होला। जे भए नि आफूलाई सम्हाल्दै पढेर जाँच दिएँ। हाम्रो परीक्षा सकियो। बिदा जम्मा लगभग 1 महिना थियो। म बाबालाई भनेर काठमाडौँ जान खोजेँ, तर एक्लै जान दिनु भएन। त्यसैले साथीलाई भेट्न मन छ मलाई नि भनेर सँगै गयौँ। मलाई एक्लै आउन मन थियो, तर पाइनँ। काठमाडौँ आइयो, तर आएको दिनको भोलिपल्ट निशाको बुवाको बिजनेसले गर्दा अङ्कल त विदेश जान लाग्नुभयो। मैले उनको जन्मदिनमा दिन बाँकी भएको उपहार दिएँ, गुडिया। उनी खुब मन पराउँथिन् त्यस्ता उपहार। उनले नि बनाएर राखेकी रहेछन्। हामीले स्कुलमा कक्षा 7मा उनी डाक्टर बनेर अनि म इन्जिनियर बनेर नाटक गरेको फोटोसँगै मिलाएर। मलाई यो उपहार खुब मन परेको थियो। उनको परिवारको त खुब प्रगति भएको थियो, तर हाम्रो खासै धेरै धन थिएन। बुवा नि काम छ भन्दै पोखरा फर्किनुभयो। उनको घर काम गर्ने एक दिदी, आन्टी अनि म भयौँ। आन्टीले खुब माया गरिराख्नुभयो अनि घुमाउनुभयो। उनीसँगै बस्न घुम्न पाउँदा दिन गएको पत्तै भएन। एक महिना बितेको पनि पत्तै भएन। फेरि बुवा लिन आउनुभयो र घर आएँ। अनि फेरि 12 पढ्ने तयारी भयो। हाम्रो दिन त के फेरिन्थ्यो र, उही पढाइ अनि हाम्रो कलेज लाइफ बिस्तारै फरक हुँदै जान्छ मेरो जीवन। म आफूलाई खुब ह्यान्डसम बनाउन खोज्थेँ ताकि निशालाई अर्को केटा मन नपरोस् भनेर। तर उनलाई भन्दा मेरो कलेजको केटीहरूलाई पो मेरो स्टाइल अनि ह्यान्डसमले प्रभाव पार्न थालेछ। एक दिनको कुरा हो, यस्तै 12 पढ्न थालेको 1.5 महिना भएको थियो। एक दिन निशालाई सम्झिँदै कलेजको गाडीमा बसेको थिएँ। मेरै कक्षाको 2-4 जना केटी साथी आए। त्यो ग्रुप फेरि आयुषा पौडेलको थियो। मैले केही काम परेर होला भनेर सोचेँ। उनीहरू आए अनि बसेर भने, आयुषा, हाई आयुष, के गर्दैछौ एक्लै? म उनीहरूलाई हेर्दै, ए हाई, यसै बसेको। आयुषा, कुरा गर्न आएको के हामी? म, भन न के हो? आयुषा, तिमी पछि के पढ्छौ नि? अनि कता पढ्छौ? म, खै के हुन्छ, इन्जिनियर पढ्ने सोच छ, तर कता पढ्छु थाहा छैन। यही कलेज हुन्छ कि काठमाडौँ? आयुषा, वाउ, इन्जिनियर, अनि कता पढ्ने हो?
भन है। म, हस् हुन्छ, तर तिमी के पढ्ने, किन सोधेको यो? आयुषा कपाल चलाउँदै हल्का लजाएको जस्तो गरी, तिमी जान्ने छौ त्यही भएर नि, सँगै पढौँ कि पछि नि भनेर। म हाँस्दै, म के जान्ने छु र, म जस्तो धेरै जान्ने हुन्छ। म जति नै ट्यालेन्ट भए नि झुकेर बोल्थेँ निशाले गर्दा। आयुषा लजाउँछे अनि साथीलाई जाम भनेर इसारा दिन्छे। उठेर जान लाग्दा एउटीले भन्छे, यसले तिमीलाई औधी मन पराउँछ के, त्यो नि 11 देखि। अर्कीले भन्छे, आज पर्पोज गर्न ल्याएको सकिन डरपुकले। अर्कीले भन्छे, अब भ्यालेन्टाइन डेमा गर्न लाउने हो। आयुषा लजाउँछे, सब हिही गरेर हाँस्छन्। म नि त्यसै हाँस्छु मन पराउँछे भन्दा। अनि प्रश्न मनमा आउँछ, यो पर्पोज भन्या के, भ्यालेन्टाइन डे भन्या के? घर आउँछु, मम्मीलाई सोध्छु। मम्मी हाँसेर भन्नुहुन्छ, कहाँबाट जानिस् यो कुरा? म कलेजको कुरा भन्दै, एउटा साथीले पर्पोज गर्न ल्याएको तर सकेन भन्दै थिए, के हो यो भन्नु न। मम्मी हाँस्दै, तेरो बुझ्ने बेला भएको छैन अझै, जा गएर पढ। म जिद्दी गर्दै, भन्नु अनि मात्रै पढ्छु। मम्मी जिद्दी केटा भन्दै, पर्पोज भनेको नि प्रेम प्रस्ताव हो, आफूले मन पराएको मान्छेलाई भन्ने। म उत्साहित भएर, पर्पोज कसरी गर्ने त मम्मु? मम्मी गालीको पारामा, कति चासो चाहिएको हो के यो केटालाई? म जिद्दी गर्दै, भन्नु न प्लिज। अनि मम्मी, जसलाई मन पराएको हो उसलाई मन पराउँछु भन्ने अनि विश्वास गर्ने एकअर्काको प्रेममा। म, कहिले गर्ने, के हुन्छ गरेर? मम्मी, विशेष भ्यालेन्टाइन डेमा गर्ने गरिन्छ। मन त सबैले पराउँछ नि, तर पर्पोज गरेपछि मन पराउनेले नछोडोस् भन्ने आशा अनि विश्वास रहन्छ। म, अनि यो भ्यालेन्टाइन डे भन्या के? मम्मी, फागुनमा 7 दिन हुन्छ नि, rose day, propose day, kiss day, chocolate day, teddy day, hug day, अनि लास्टमा भ्यालेन्टाइन डे हो। स्कुलमा भन्थिस् त आज चक्लेट डे, मम्मी पैसा दिनु, साथीलाई दिन पर्यो भनेर, त्यही दिनको कुरा हो। म अचम्मित हुँदै, त्यो त सबैलाई बाँड्थे त, केटीले केटालाई अनि केटाले केटीलाई। मम्मी, त्यो नि त मन परेकालाई दिने हो, तर खास ठुला मान्छेलाई हो त्यो दिन। मम्मु, पर्पोज गर्यो भने त्यो मान्छे आफ्नो हुन्छ हो? मम्मी, यदि विश्वास तोडेन भने। म मम्मीले भनेको केही बुझ्छु अनि केही बुझ्दिनँ, किनकि पहिले नै यस्तै दिन त मनाएको, तर सबैलाई दिने गरिन्थ्यो, चक्लेट अनि रोज अनि हग गरिन्थ्यो स्कुलमा केटी केटी अनि केटा केटामा। अरू केही नबुझे नि मन परेको मान्छेलाई गर्ने हो भन्ने बुझ्छु, त्यसैले फेरि निशालाई गर्छु भनेर मक्ख पर्छु। आज त निशासँग गफ भएको छैन भन्दै एकछिन बोल्छु भन्दा निशा अफ रहेछिन्। फोन गर्छु, उठ्दैन, जति गरे पनि उठ्दैन फोन। उनको फोन उठ्दैन। मन निकै डराउँछ, के भयो होला जस्तो लाग्छ। अनि कहिले मबाट केही गल्ती भएर कतै बोल्न मन नगरी कल नउठाएको जस्तो लाग्छ। मन त हो, मन परेको मान्छेले फोन नउठाएपछि कहाँ पढ्न मन लाग्छ र? मनमा अनेक कुरा खेले। समय यसै बित्दै थियो। म उनको यादमा दुखी पाराले हराउँदै थिएँ। बेलुका उनकै फोन कल आयो, लगभग 4 बजेतिर। फोन कल 20 पटक अनि म्यासेज 5 पटक हुन्छ। निशाले बोल्छिन्, हेलो आयुष, के भयो यति धेरै कल? म आत्तिँदै, हेलो निशु, तिमीलाई के छ, के भयो, तिमी मसँग किन रिसाएको? निशा हाँस्दै, पागल, म सन्चै छु, अनि किन रिसाउने हो र तिमीसँग? म रिसाउँदै, अनि किन फोन कल नउठाएको त? मैले केही गरेको जस्तो त लाग्दैन। निशा फकाउँदै, I'm so sorry, म आज साथीहरूसँग घुम्न गएको, फोन घरमै छुटेछ के, त्यही भएर हो नउठेको। म, खुब होला नि, मैले डिस्टर्ब गर्छु भनेर होला फोन नलगेको। नेपालीको बानी त हो, इमोसनल डायलग दिन पुगेछु। निशा, होइन के, छ्या, के सोचेको होला, सरी भन्दा नि रिसाउने के?
झन् साथीलाई मेरो साथी आयुषले कल गरेको होला, छिटो जाम भन्दै थिएँ, कति कुरा गर्दै घुमेको थाहा छ, कति गफ गरेको के तेरो बिएफको भन्दै थिए। म उनको कुराले मक्खै परेर रिस त हराउँछ है कान्छु, मिस you so much. कति रमाइलो भयो, तिमीलाई धेरै मिस गरेको थिएँ, अब आउँदा जाने है। म हस्। निशा, हाम्रो फोटो हेर्छौ? म पठाइदिन्छु ल आइडीमा। मनमा शङ्का लाग्छ, अघि मोबाइल लगिन भन्नेले फोटोको कुरा गर्दा। अनि कसरी खिच्या त फोटो? मोबाइल लगेको थिएन भनेको होइन? निशा, पागल, उसको मोबाइलबाट खिचेको के, अनि आइडीमा पठा भनेको थिएँ, सायद पठायो होला भनेर। म, ए ए हस् हस् पठाउनु। निशा, हस् अब उता बोल्ने आइडीमा। म, हस्। कल काटिन्छ अनि फेरि फेसबुकमा कुरा हुन्छ। निशा, ओए। म, हजुर। निशा 5-6 फोटो पठाएर इलो हेर, अरू आउँदैछ है। म फोटो हेर्दै, वाउ कति राम्रो, कुन ठाउँ हो यो? निशा, रेड गुम्बा, कति रमाइलो भएको थियो। उनी अझै फोटो पठाउँदैछिन्। म फोटो हेर्छु, झट्ट आयुषाको कुरा सम्झिन्छु। ओइ सुन न, आज मेरो नि कलेजमा हाँसो लाग्ने कुरा भएको नि। निशा, के कुरा भयो र? म मन त्यसै फुरुङ्ग पार्दै, मेरो कलेजकी एउटी आयुषा भन्ने साथीले खुब मन पराउँदो रहेछ है, आज त कुरा गर्न आएको नि। निशा हाँस्दै, हो र, यति राम्रो छौ, अनि त अनि के भन्यौ त? म, के भन्नु नि, खुसी लाग्यो, तर मेरो अर्कै छ भने नि। निशा, बिचरे। म, थाहा छ भ्यालेन्टाइन डेमा प्रपोज गर्ने रे भनेर बसेकी थिए रे। मेरो साथीबाट हाम्रो माया छ भनेर थाहा पाएकी रहेछ, त्यही भएर सोध्न आएको रे। निशा हाँस्दै, भनेपछि केटी पछि लाग्न थाले है। म मायाको आँखा भएको स्टिकर सहित, मेरो लागि मात्रै तिमी हौ। मम्मीले भनेको कुरा सम्झेर, अनि सुन न। निशा कानको स्टिकर पठाएर, भन। म मक्ख पर्दै, अनि के मलाई प्रपोज भन्ने थाहा थिएन है, मम्मीले भनेपछि मात्रै बुझेँ, अब तिमीलाई गर्छु आउने भ्यालेन्टाइन डेमा। हस्। निशा, बुद्धु, त्यति नै थाहा नपाएकोले कसरी गर्छौ? म, साँच्चै थाहा छैन मलाई। रोएको स्टिकर पठाउँछु। निशा रुन्छे, कति रोको, म छु त, म गरौँला नि ल। म, हस्। यसरी नै हामी बुलेसी अफ भयौँ अनि पढ्न थाल्यौँ। दिन उस्तै रमाइलोको साथ अनि पढाइमा बित्दै गए। यता खुब आयुषा मेरो पछि लागेकी थिइन्। माया गर्नेको माया कहाँ सजिलोसँग हार खान्छ र। त्यस्तै आयुषा मलाई पाउन खुब कोसिस गर्दै थिइन्। मेरो अघि साथी जस्तो बनेर बोल्ने, तर भित्र खुब मन पराउने रहेछिन्। तर म निशा बाहेक अरूलाई सोच्न सक्दिनँ। हाम्रो यस्तै कुरा साट्ने अनि बोल्ने गर्दै दसैँ आयो। निशा बिदामा घर आइन्, रमाइलो भयो। अनि उनी दसैँपछि लगत्तै गइन् तिहार मान्न। उनको दादा उतै हुनुहुन्थ्यो, त्यसैले जे भए नि चित्त बुझाउन पर्यो। फेरि बिदापछि पढ्न सुरु भयो। घरमा भाइलाई 10को चटारो अनि मलाई 12को चटारो थियो। अनि मलाई भ्यालेन्टाइन डे पनि कहिले आउला जस्तो लागेको थियो। दिन बिते नभन्दै भ्यालेन्टाइन डे नि आयो। म भ्यालेन्टाइन डे आउने दिन फुरुङ्ग थिएँ, तर आएको दिन भुल्न पुग्छु। सदाको झैँ म्यासेज गर्न मोबाइल हेर्छु बिहानतिर, तर मन अचम्म नि पर्छ अनि खुसी नि, किनकि निशाको प्रणय दिवसको मिठो म्यासेज थियो।